त्यहाँ खर्च गरेको 10-15 करोड पैसा बरु अहिलेसम्मलाई मासिदिउँ, केही पनि भएन। अहिलेको म के भन्छु भने एकदमै अनपढ अन्डर एसएलसी मेयर, एसएलसी अन्डर एसएलसी प्रधानमन्त्री र एसएलसी राष्ट्रपति, यिनीहरूलाई what is act भन्ने नै थाहा छैन। कसरी 10 करोड र 15 करोड बिचको लगानीमा अहिले धुर्मुसले फाउन्डेसन मात्रै जग मात्रै बसाल्दै गरेको रङ्गशालालाई पुरा भइसक्यो भनेर यहाँ युद्ध गर्नै पाइँदैन। धुर्मुस सुन्तलीको रङ्गशाला छ जुन सार्दाखेरि अहिले त्यहाँ 10-15 करोड मात्रै लगानी ढुक्ने र जमिन अर्को ठाउँमा उपलब्ध गराएको जमिनमा त्योभन्दा थोरै जमिनमा पनि रङ्गशाला बन्न सक्ने कारणले गर्दाखेरि यसलाई रोक्नै पर्छ। हामी अदालतमा जान्छौँ। तर त्यो लगानी धुर्मुस सुन्तली र मेयरले जिम्मा लिनै पर्छ। अहिलेसम्मको लगानी पनि सुन्तली र धुर्मुसलाई पहिल्यै थाहा रहेछ, तर धुर्मुसले प्रधानमन्त्रीले र मेयरले भएर मलाई उपलब्ध गराएको जग्गामा कसको के लाग्छ भनेर जबरजस्ती गरेका रहेछन्। सर्वप्रथम उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूमा हार्दिक नमस्कार। अब विशेष गरेर त आज कतिपय हजुरहरूलाई पनि यो राष्ट्र गौरवको आयोजना भन्दै गर्दा मसँग रिस पनि उठेको छ कि कसैलाई के छ होइन, तर सर्वप्रथम चाहिँ मैले एउटा छोडेको सानो भिडियोले गर्दाखेरि धेरै नागरिकहरूमा नेगेटिभ कमेन्ट, नेगेटिभ सेन्सको भावना विकास भएको कारणले गर्दाखेरि म हजुरहरू मार्फत चाहिँ यो कानुनी प्रक्रियामा जानै पर्ने अवस्था आएको कारणले गर्दाखेरि जानकारी गराउन गइरहेको छु। विशेष गरेर भरतपुरको रामपुर कृषि क्याम्पस, जसको बारेमा हालसम्म नेपाली कसैलाई पनि थाहा नभएको कुरा अहिले मात्रै आएर मलाई अवगत भयो कि जुन क्याम्पसको महत्त्व यो देशैभरि कति छ भन्ने कुरा चितवनवासीलाई मात्रै रहेछ भन्ने चाहिँ अहिले मलाई महसुस भएर आएको छ। त्यहाँ सबैभन्दा सुरुमा धुर्मुस सुन्तली फाउन्डेसनले रङ्गशाला बनाउने काम सुरु गर्दाखेरि कुन चाहिँ जमिन दिएको र त्यसले दीर्घकालीन के असर पुर्याउँछ भन्ने कुरा हामीलाई पनि थाहा थिएन। तर अहिले तत्कालै जब त्यहाँ रङ्गशाला निर्माण सुरु भएर यो यज्ञ सुरु गर्नुभन्दा अगाडि चाहिँ त्यहाँ सयौँ डोजर लगेर त्यहाँको जमिन सम्याउने काम गरियो। त्यो बेलामा त्यो रामपुर कृषि क्याम्पसमा जुन चाहिँ नेपालभरिको एकमात्र विश्वविद्यालय कृषि तथा वन विश्वविद्यालय र जसमा नेपालैभरिका भेटनरी डाक्टर, पशु डाक्टरहरू पढाउने ठाउँको जमिन चाहिँ अहिले नष्ट गरिएछ। र कृषि क्याम्पससँग त्यहाँभित्र भएका पदाधिकारीहरूसँग सम्पर्क गर्दाखेरि हामीले दिएको होइन जमिन र अब हामी चलाउन पनि सक्दैनौँ, यो अवस्था पुर्याउनु भएको छ। हामीले जतिसुकै प्रयास गरे पनि सकेनौँ र राजनीतिक दबावको कारणले गर्दाखेरि चाहिँ बोल्ने ठाउँ पनि रहेन, हामीलाई एउटा यो खाँदै गरेको जागिरको पनि सवाल भयो भन्ने खालको पीडा उहाँहरूले पोख्नुभयो। र बिस्तारै यो के हो रहेछ, कुन तरिकाले जमिन उपलब्ध गराइएको रहेछ, जस्तै अब हामीले विश्वका हेऱ्यौँ र यहाँ 6-7 वटा समाचार पनि आएको रहेछ, उक्त जमिनभित्र रङ्गशाला स्थापना गर्नै मिल्दैन भनेर पहिले असार साउनमा नागरिक दैनिकमा, कान्तिपुर दैनिकमा समाचार पनि प्रकाशित भइसकेका रहेछन्। त्यहाँबाट माग पनि गरिएको रहेछ र निरन्तरको माग नसुनिकन धुर्मुस सुन्तलीले पनि त्यो जग्गा एउटा कुरो विवादित र त्यो संस्थाको ऐनलाई मिच्दै जब प्रधानमन्त्री र मेयर लगायत मिलेर र त्रिभुवन विश्वविद्यालयको पूर्व भिसी तीर्थराज खनिया यतिजना मिलेर चाहिँ धुर्मुस सुन्तलीलाई त्यो जग्गा जबरजस्ती उपलब्ध गराइएको देखियो। र सबैभन्दा धनी देशभरिको सम्पत्ति जति र सरकारको बजेट जति खल्तीभित्र हाल्ने जो सुखभोगी नेतृत्व भयो उनीहरूलाई जनताको पीडा केही पनि थाहा छैन। र एउटा कुरो अहिले विडम्बना के छ भने सर्वोच्च अदालतलाई नेकपाको पार्टी कार्यालय बनाइएको छ र सपना प्रधान मल्ल जस्ता नेकपाका न्यायाधीश त्यहाँ गएर एनसेलले कर नतिर्नु अनि यो सभामुख महरा चाहिँ यौनकाण्ड चाहिँ धेरै ठुलो अपराध हो, तर अग्नि सापकोटाको हत्याकाण्ड चाहिँ सानो हो भनेर फैसला गर्ने नेकपाका न्यायाधीश प्रधान न्यायालयभित्र भएको कारणले अलिकति हामीलाई कन्फ्युजन पनि छ कि के हुने हो भनेर, तर पनि हामी डराउँदैन। धुर्मुस सुन्तलीलाई पनि यो नागरिक दैनिक, कान्तिपुर लगायतमा आएका समाचारबाट पुरै टोटल थाहा छ र रामपुर कृषि क्याम्पसबाट पनि बारम्बार यो जग्गा विवादित छ र देशको नेतृत्वले त्यो रामपुर कृषि क्याम्पसलाई पनि एउटा देशको सम्पत्ति मान्नुपर्छ र रङ्गशालालाई पनि सम्पत्ति मान्नुपर्छ, ताकि त्यो रङ्गशालालाई अर्को जमिनमा इस्टाब्लिस गरेको भए केही पनि ध्वस्त हुन्थेन र दुइटै नेपालको सम्पत्ति जोडिन्थ्यो। तर अहिले यहाँ के भएको छ भने आमा मारेर एउटा कृत्रिम गर्भाधान गरेको बच्चा जन्माउने प्रयास नेपालमा गरिँदैछ। हाम्रो कृषि क्याम्पस सबैभन्दा ठुलो गौरव हो, त्यसलाई मर्न दिन हुँदैन। र अहिलेसम्म धुर्मुसले त्यहाँ खर्च गरेको 10-15 करोड पैसा बरु अहिलेसम्मलाई मासिदिउँ, केही पनि भएन। कसरी 10 करोड र 15 करोड बिचको लगानीमा अहिले धुर्मुसले फाउन्डेसन मात्रै जग मात्रै बसाल्दै गरेको रङ्गशालालाई पुरा भइसक्यो भनेर यहाँ युद्ध गर्नै पाइँदैन। धुर्मुस सुन्तलीको रङ्गशाला छ जुन सार्दाखेरि अहिले त्यहाँ 10-15 करोड मात्रै लगानी ढुक्ने र जमिन अर्को ठाउँमा उपलब्ध गराएको जमिनमा त्योभन्दा थोरै जमिनमा पनि रङ्गशाला बन्न सक्ने कारणले गर्दाखेरि यसलाई रोक्नै पर्छ। हामी अदालतमा जान्छौँ। तर त्यहाँको मेयरले भर्खरै के भन्नुभएको रहेछ भने जमिन सट्टापट्टा गरिदिन्छौँ भनेर बोल्नुभएको रहेछ। पत्रिका म अहिले हजुरहरूलाई देखाउँछु, यहाँ 7वटा पत्रिका मैले ल्याएको छु, छुट्टा छुट्टै समाचार छापिएका। र त्यो एक्टले नै त्यो रामपुर कृषि क्याम्पसकै परिसरभित्र चाहिँ कृषि तथा वन विश्वविद्यालय स्थापना गरिनेछ भनिसकेको छ र मैले पहिले पनि बताइसकेँ त्यहाँभित्र।
प्र्याक्टिकल गर्ने विद्यार्थीलाई 30 किलोमिटर टाढा मेयरले उपलब्ध गराउने रुखो जमिनमा रामपुर कृषि क्याम्पसले चलाएर न त्यहाँको घाँसले त्यहाँका पशु पाल्न सक्छ, न त्यहाँका विद्यार्थी उहाँ लगेर 30 किलोमिटर टाढा लगेर प्र्याक्टिकल गराउन सक्छ। मेरो विरुद्धमा त नभनौँ, कुरा नबुझेर चाहिँ धेरै रिसाउनु भएको छ, हाम्रो लगानी फस्यो भनेर। उहाँहरूको लगानी कति पनि फसेको छैन, तर त्यो लगानी धुर्मुस सुन्तली र मेयरले जिम्मा लिनै पर्छ। अहिलेसम्मको लगानी पनि सुन्तली र धुर्मुसलाई पहिल्यै थाहा रहेछ, तर धुर्मुसले प्रधानमन्त्रीले र मेयरले भएर मलाई उपलब्ध गराएको जग्गामा कसको के लाग्छ भनेर जबरजस्ती गरेका रहेछन्। त्यो कुरा यी समाचारहरूले पनि थाहा हुन्छ कि अहिलेको म के भन्छु भने एकदमै अनपढ under SLC mayor, SLC under SLC प्रधानमन्त्री र एसएलसी राष्ट्रपति, यिनीहरूलाई what is act भन्ने नै थाहा छैन। हाम्रो चितवनको मेयर त हजुरहरूले पटक पटक विवादमा फसेको देख्नुभएको छ कि उहाँलाई केही कुरा थाहा छैन, ऐन भनेको पनि थाहा छैन। र उहाँलाई के छ भने अहिले मभन्दा ठुलो संसारमा कोही पनि छैन भने जुन राजनीतिक नेतृत्व जसको बुबा चाहिँ अहिलेको सत्तासीन नेकपाको अध्यक्ष हुनुहुन्छ, त्यति राजनीतिक दल बल र शक्तिको आडमा उहाँले जति मन परी मचाउनु भएको छ त्यो हामी सचेत नागरिकले गर्न दिनु हुँदैन छन् भने यहीँ राखिदिनु हुन अनुरोध गर्छु।
दिदी, जस्तो अहिले तपाईँले पत्रकार सम्मेलन गर्नुभयो, अब आधिकारिक रूपमै हामीले भिडियो त प्रसारण गर्छौँ होइन, तपाईँलाई नाम जोडेर।
हजुर,
अब तपाईँले यो पत्रकार सम्मेलन गर्दाखेरि रामपुर क्याम्पसको व्यवस्थापिकामा रहनुभएको प्रतिनिधिहरूलाई किन ल्याउनु भएन, अनि यहाँको अब खर्च कसले बिहोर्छ, यसबारेमा अलिकति स्पष्ट गरिदिनुहोस् न। मेन चाहिँ रामपुर क्याम्पसको प्रतिनिधिहरू किन आउनु भएन तपाईँले?
धन्यवाद धन्यवाद। अब रामपुर कृषि क्याम्पसको प्रतिनिधिहरू किन आउनु भएन भन्ने कुरा हामीले सोद्धाखेरि दिएका छैनौँ भन्नुभएको छ होइन। टाढा भएर बोलाउँदाखेरि पनि यो 81 आयोजना गरेको कार्यक्रम अलि असफलै भयो र मैले चाहिँ अब मान्छेको पैसा नफसोस् फेरि योभन्दा बढी पुराणको माध्यमहरूबाट भनेर जति सक्दो छिटो जानकारी गराउन खोजेको। र अर्को कुरा, रामपुर कृषि क्याम्पसभित्रका पदाधिकारीको मात्रै दायित्व होइन, यो त्यहाँभित्रका पदाधिकारी र मेरो बराबर दायित्व छ। त्यही भएर मैले जानकारी गराएको छ कि यदि रामपुर कृषि क्याम्पसभित्रका पदाधिकारीले दिएको रहेछ भने उहाँहरू पनि हाम्रा विरोधी भएर अदालतमा जानुपर्छ र यो कुरा हजुरहरूले पनि खोजी गरिदिनुपर्छ, उहाँहरूले के गर्नुभएको छ। रामपुर कृषि क्याम्पसले पनि दिन पाउँदैन, सिनेटबाट पास गर्नुपर्ने जमिन क्याबिनेटबाट दिएको चाहिँ रहेछ, सिनेटले नै पास गर्नुपर्छ, सिनेटको 100% प्रतिनिधिहरूले स्वीकृति दिएको हुनुपर्छ, त्यो गरिएको छैन।
जस्तो अर्को प्रश्न पनि, जस्तो तपाईँले अघि भन्नुभयो धुर्मुस सुन्तली चाहिँ अनाधिकृत तरिकाले बच्चा जन्माउन लागिरहेका छन् भन्नुभयो, गर्भमा भएको बच्चालाई जन्माउन पर्छ पर्दैन?
हजुर, अब गर्भमा बच्चा लिने नलिने भन्ने कुरा सुन्नु न,
होइन, बसिसकेको छ नि त, बसिसकेको कुरालाई बसिसकेको बच्चालाई जन्म दिने, जन्माउने कि नजन्माउने त?
अवस्था हुन्छ, बच्चा जन्माउने धेरै अवस्था हुन्छन् कि बच्चा जन्माउने नजन्माउने। बच्चा जन्माउँदा आमा मारेर बच्चा जन्माउने कि नजन्माउने भनेर डाक्टरलाई सोध्नुहोस्, आमा बचाऊ बच्चा मारौँ भन्छ, एउटा कुरा। अर्को कुरा, बच्चा कस्तो जन्मिँदैछ भन्दाखेरि पहिल्यै क्यान्सर सेल बोकेको बच्चा जन्मिँदैछ भने त्यस्तो अवस्थामा पनि बच्चा गर्भमै नष्ट गर्नुपर्ने अवस्था आउँछ। र अर्को कुरा, बनिसकेको र 47 वर्ष अगाडिदेखि खरबौँ खरब दसौँ खर्ब लगानी भइसकेकोलाई चाहिँ जन्मिएको देखिएन र धुर्मुसले आज लगानी गरेको 10-15 करोडलाई मात्रै जन्मिसकेको नेपाली समाज जसको जब बच्दैछ त्यसलाई जन्मिसकेको र जन्मिसकेर ठुलो भइसकेको माउलाई चाहिँ किन जन्मेको देख्दै छैनौँ हामी। जमिन विवादित छ र त्यो कृषि क्याम्पस नष्ट हुँदैछ भन्दा धुर्मुस सुन्तलीले त्यही जमिन किन मास्नु पर्यो? खैरेनीमा जमिन दिएको रहेछ, मेघौलीमा जमिन दिएको रहेछ, नेपालका अरू जिल्लामा विभिन्न ठाउँमा जमिन दिएको रहेछ, भैरवामा दिएको रहेछ। त्यति जमिन दिँदा दिँदै उपलब्ध हुँदा हुँदै थोरै जमिनले पुग्ने रङ्गशाला जहाँ भए पनि त दुर्गम ठाउँमा।